नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जम्मू कश्मीरमा मंगलबार आतंककारीहरूले खेलेको मृत्युको ताण्डवमा एक नेपाली युवा पनि मारिए। पर्यटकीय क्षेत्रमा बन्दुक भिरेर आएका आतंककारीहरूले बुटवलका सुदीप नेउपानेको हत्या गरे। मारिनु अघि प्राणको भिख मागेका सुदीपलाई आतंककारीले पहिले धर्म सोधे। जवाफमा उनले हिन्दू हुँ भनेपछि आतंककारीहरूले गोली हानी उनको हत्या गरेको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। आमा, बहिनी र ज्वाइँसहित कश्मीर घुम्न गएका सुदीप मारिँदा उनका बाँकी परिवार भने सौभाग्यले बचेका छन्। अन्धाधुन्द गोली चल्न थालेपछि तित्तर बित्तर भएको परिवार कोही लुकेर कोही छलेर बच्न सफल भयो, तर सुदीपको प्राण भने कश्मीरमै गयो। यो घटनाले सिङ्गो देश शोकमग्न बनेको छ। बिहिबार सुदीपको शव नेपाल ल्याएर अन्त्येष्टि गर्दा रुवाबासी नै चलेको थियो। यसरी कश्मीरमा आतंककारी हमला हुँदा अहिले भारत रिसले आगो बनेको छ। अझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त यो घटनाबाट यति आक्रोशित बनेका छन् कि उनले पाकिस्तानीलाई धेरै कुरामा प्रतिबन्ध नै लगाइदिए। यति मात्र होइन, उनले पृथ्वीको जुनसुकै कुनाबाट खोजेर ल्याएर भए पनि आतंककारी मार्ने चेतावनी दिएका छन्। आखिर के छ त कश्मीर घटनाको नालीबेली, हेरौँ यो रिपोर्ट। नेपाल ल्याएर अन्त्येष्टि गरियो कश्मीरमा मारिएका नेपालीको शव। आतंककारी हमलामा सुदीप नेउपाने मारिँदा सिङ्गो देश शोकमा। कारबाही गरी छाड्ने मोदीको वचन, मोदीसँग ओलीको फोन वार्ता।
मामू के पास लेके जाएंगे। यार तुम
उन आतंकियों को मिट्टी में मिलाने का समय आ गया है।
मंगलबार दिउँसो भारतको जम्मू कश्मीरमा भएको आतंककारी आक्रमणमा 26 जनाको मृत्यु भयो। मिनी स्विजरल्यान्ड भनेर चिनिने कश्मीरको बैसरन उपत्यकाको हिउँ खेल्ने ठाउँमा एक्कासी आएका बन्दुकधारी आतंककारीहरूले मानिसलाई कुन धर्मको हौ भनेर सोधी सोधी हिन्दू धर्म बताउनेहरूलाई गोली हानी हत्या गरेका थिए। चारजनाको समूहमा आएका यी आतंककारीहरू the resident फ्रन्टका थिए, जसले निहत्ता पर्यटक मारेपछि अहिले भारतसहित विश्वले आलोचना गरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त अब छानी छानी आतंककारी मार्ने धम्की दिएका छन्। कश्मीरको हमलापछि सार्वजनिक कार्यक्रमहरूमा पहिलो पटक सम्बोधन गरेका मोदीले हमला गर्ने आतंककारीलाई अब उसले कल्पना गरे भन्दा पनि बढी सजाय दिने धम्की दिएका हुन्।
मैं बहुत स्पष्ट शब्दों में कहना चाहता हूं, जिन्होंने ये हमला किया है उन आतंकियों को और इस हमले की साजिश रचने वालों को उनकी कल्पना से भी बड़ी सजा मिलेगी, सजा मिलकर के रहेगी। अब आतंकियों की बची खुची जमीन को भी मिट्टी में मिलाने का समय आ गया है। 140 करोड़ भारतीयों की इच्छा शक्ति अब आतंकी आकाओं की कमर तोड़ कर रहेगी।
कश्मीरको आक्रमणमा एक नेपाली युवा पनि मारिएका छन्। कश्मीरको सबैभन्दा रमणीय स्थान मध्येमा पर्ने बैसरन उपत्यकामा मंगलबार दिउँसो नेपाल बुटवलका 27 वर्षीय सुदीप नेउपाने आफ्नो परिवारसहित रमाइलो गरिरहेका थिए। बुबासँग डिभोर्स भएकी आमालाई तनावबाट मुक्त गराउन भन्दै बहिनी र ज्वाइँसहित कश्मीर पुगेका सुदीप बैसरणमा रमाइलो गर्दै हिउँ खेल्न थाले। तर सुदीपको त्यो रमाइलो केही मिनट टिकेन र रगत र रुवाबासीमा परिणत भयो। पहलगाममा एकाएक भएको आतंकवादी हमलामा सुदीप पनि मारिए।
नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हुँदै श्रीनगरको सैनिक नियन्त्रित विमानस्थलमा अवतरण गरेपछि सुदीपले त्यहाँका तस्बिर र छोटो भिडियोहरू सेयर गरेका थिए। त्यो हवाई यात्राको एउटा क्लिप राख्दै उनले क्याप्सनमा लेखेका थिए, इन्टु the cloud, अर्थात् बादलभित्र। सो साँझ श्रीनगरमा बसेका सुदीप मंगलबार आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराज काफ्ले सहित बैसरण उपत्यका पुगेका थिए, जहाँ फोटो खिच्दै उनीहरू रमाइलो गरिरहेका थिए। मध्याह्न 12:30 बजे भने एक्कासी हरियाली जंगलका बीचबाट बन्दुकधारी आतंककारीहरू आए, जसले अन्धाधुन्द पर्यटकमाथि गोली बर्साए। क्षणभरमै सो पर्यटकीय स्थल रक्तपातपूर्ण बन्यो। हतियारसहित देखिएका चारजना आतंककारीले पर्यटक मार्न थालेपछि सुदीपले आफ्नो प्राणको भिख मागेका थिए, तर निर्दयी आतंककारीले सुदीपलाई उनको धर्म सोधे अनि उनले हिन्दू धर्म भनेपछि उनको गोली हानी हत्या गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सुरुमा आतंककारीले अन्धाधुन्द गोली बर्साउन थालेपछि सुदीपको परिवार तित्तर बित्तर भएको थियो। को कता भाग्यो र कहाँ छ भन्ने कुरा कसैलाई थाहा थिएन। आमा रिना भागेर एउटा सुरक्षित स्थानमा छलिएर बसिन्, तर त्यहाँ जाने क्रममा उनी घाइते भएकी थिइन्। उता गोलीको आवाज सुनेपछि भागाभाग चल्दा छुट्टिएका सुदीपकी बहिनी सुषमा र ज्वाइँ उज्जवल भने भागेर एक स्थानमा लुकेर ज्यान जोगाउन सफल भए, तर आतंककारीको निशानामा परेका सुदीपको भने प्राण बचेन। तातो गोलीले ढलेका सुदीपको जीवन भने कश्मीरकै हिउँमा सेलाउन पुग्यो। भारतीय मिडियामा प्रकाशित र प्रसारित खबर अनुसार भारतीय हमलामा बाँच्न सफल पर्यटकहरूले गोलाबारीको घटना भयावह भएको बताएका छन्। तत्कालीन समयमा बैसरणमा रहेका पर्यटकले भनेका छन्, एक्कासी गोलाबारीको आवाज सुन्यौं, के भइरहेको छ भनेर बुझ्न नपाउँदै अगाडि मानिसहरू भटाभट ढल्न थाले। त्यो देख्दा डरले हामी पनि भुइँमा ढल्न पुग्यौं। आतंककारीहरू धर्म सोध्दै मानिसलाई मारिरहेका थिए। तनावको बीचमा पुरै आतंक छाएको थियो। अन्धाधुन्द गोली चल्न थालेपछि कसैले झोला त कसैले सामान र जुत्ता समेत छाडेर जिन्दगी बचाउन दौडिए। ती मध्येमा केही बचे, केही घाइते भए र केही मारिए। यता घटनापछि सार्वजनिक भिडियोहरूमा एक महिला पर्यटकले चिच्याउँदै मेरो श्रीमान मरिसके, अरूलाई बचाउनुहोस् भनेको पनि देखिएको थियो। तर आतंककारीले केही सुनेनन् र अन्धाधुन्द गोली हानी 26 जनाको हत्या गरे।
हमारी फैमिली मेंबर्स को डेथ किया गया है और इस चीज़ से हम एलजी साहब से और यहाँ के चीफ मिनिस्टर साहब से गुजारिश करते हैं, इसकी गहराई तक जाइए, ये देख लीजिए, जिसने भी किया उनके खिलाफ सख्त से सख्त कार्रवाई होनी चाहिए, क्योंकि 96, 82 में यहाँ पे अमरनाथ यात्रा चली, जबकि हम उनको अपनी जिस तरीके से हमारे हाजी साहब जाते हैं वो उसी तरीके से वो लोग यहाँ पे आते हैं एज हाजी बन के। हम उन लोगों को भी अपने फैमिली मेंबर समझते हैं। अगर उन लोगों के कोई रूम्स अवेलेबल नहीं होते, हम उनको अपने घरों में सुलाते थे, अपने घरों में खिलाते थे। और इस जो आज हुआ पहलगाम में, क्योंकि पहलगाम पहले से ही पीसफुल एरिया था, आज तक कभी भी पहलगाम में ऐसा नहीं हुआ है और नहीं हम होने नहीं देते थे ये। और पहलगाम जो है पूरा टूरिज्म के ऊपर ही चलता है, चाहे जितने भी एसोसिएशन है पूरा टूरिज्म के ऊपर ही चलता है, 99% टूरिज्म के। हमारे आंखों में अभी भी रोना आता है।
यसरी कश्मीरमा मारिएका सुदीप काठमाडौँमा बस्दै आएका थिए, तर 2 वर्षअघि पोखरामा बहिनीको विवाह भएपछि घरमा आमा मात्र भएकाले काठमाडौँमा बीडीएच अध्ययनरत उनी बुटवल 11 होराइजन चोक नजिकैको मनोकामना पथको घर आउजाउ गरिरहन्थे। धरानबाट पब्लिक हेल्थमा स्नातक गरेका सुदीप बुटवलको आधुनिक समाज डेन्टलसँगको सहकार्यमा मुख स्वास्थ्य अभियान परियोजनामा कार्यरत थिए। त्यो परियोजनाको कामका साथै बहिनी सुषमा र ज्वाइँ उज्जवल काफ्ले पोखराबाट आएकाले भेट्ने मेलोमेसो मिलाएर उनी बिहिबार बुटवल गएका थिए। बुटवल पुगेपछि मात्र शनिबार परिवारका 4 जना मिलेर कश्मीर घुम्न जाने योजना बनेको थियो। तर सुदीपको मृत्युपछि बुटवल अहिले शोकमग्न बनेको छ। सबैसँग घुलमिल हुने र समभाव राख्ने सुदीपको अल्प आयुकै निधनले बुटवल नै शोकमग्न भएको उनका आफन्तजनहरू बताउँछन्। सुदीपका बुवा ध्रुव कौशल भने पेसाले शिक्षक हुन्। उनी बुटवल 18 मा रहेको भवानीपुर माविमा आधारभूत तहमा पढाउँछन्। उनी काठमाडौँमा जारी शिक्षक आन्दोलनमा सहभागी थिए। ध्रुव बेलभरियाकै घरमा अर्की श्रीमतीसँग बस्ने गरेका छन्। सम्बन्ध विच्छेदपछि छोरा सुदीप र छोरी सुषमा भने आमा रिनासँग बस्दै आएका थिए। यस्तोमा नियमित कुराकानी नहुने गरेकाले ध्रुवले घटनाबारे सामाजिक सञ्जालबाट मात्र जानकारी पाएका थिए। उनी मंगलबार काठमाडौँबाट घर फर्किने क्रममा छोराको अप्रिय खबर सुनेपछि अहिलेसम्म विक्षिप्त बनेका छन्। यसरी आतंकवादी हमलामा मारिएका सुदीपको शव बिहिबार नेपाल ल्याएर त्रिवेणी घाटमा अन्त्येष्टि गरिएको छ। उनको शव बुटवलको घरमा केही बेर राखेर अन्त्येष्टिका लागि त्रिवेणी घाट पुर्याइएको थियो, जहाँ सुदीपका काकाले उनलाई दागबत्ती दिएका थिए।
कश्मीर घटनामा आतंककारी हमलामा मारिएका 26 मध्ये 24 जना भारतीय र 2 जना विदेशी थिए, जसमा एक सुदीप र अर्का व्यक्ति युएईका नागरिक थिए। भारतले बिहिबार सुदीपको शव लखनऊ हुँदै नेपाल पठाएको थियो। भारतको नयाँ दिल्लीबाट लखनऊसम्म हवाई मार्गबाट र त्यहाँबाट बेलैया नाकासम्म सडक मार्ग हुँदै सुदीपको शव नेपाल ल्याइएको थियो।
बहुत ही दुखद क्षण है। जम्मू कश्मीर में आतंकी हमले में शहीद हुए नेपाल के दीप जी का पार्थिव शरीर लखनऊ एयरपोर्ट पर हम लोगों ने रिसीव किया है। हम सब ने श्रद्धा सुमन अर्पित किए हैं। आतंकियों की कायराना हरकत का मुंहतोड़ जवाब सरकार देगी और हर स्थिति में जो हमारे भाई हैं जो शहीद हुए हैं उनका बलिदान निरर्थक नहीं जाएगा। आतंकियों को जरूर सजा मिलेगी।
यसरी कश्मीर आक्रमणमा सुदीपको मृत्यु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार भारतीय समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन गरेर घटनाको भर्त्सना गर्दै समवेदना प्रकट गरेका थिए। मोदीले नेपाली नागरिकको मृत्यु भएकोमा समवेदना व्यक्त गर्दै अपराधीलाई कानुनी कटघरामा उभ्याइने वचन दिएका छन्। ओलीले पनि आतंकवाद विरुद्धको लडाईँमा नेपाल साथमै रहने बताएका छन्। ओलीले मात्र होइन, ब्याङ्ककमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले पनि नयाँ दिल्लीस्थित नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मासँग कुराकानी गरी यसमा समन्वय गर्न निर्देशन दिएकी थिइन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलका साथै विभिन्न दल र सरकारले पनि भारतमा भएको आतंककारी हमलाको विरोध गरेका छन्। यस्तो छ कश्मीरको पृष्ठभूमि। सन् 1947मा भारत स्वतन्त्र भएदेखि नै कश्मीरमा तनाव हुँदै आएको छ। त्यसबेला कश्मीरलाई भारतले आफू कहाँ विलय गर्ने निर्णय गरेको थियो भने पाकिस्तानले त्यसलाई अस्वीकार गरेको थियो। त्यो विषयलाई लिएर दुई देशबीच 3 पटक युद्ध समेत भइसकेको छ। भारतको केन्द्र सरकारले सन् 2019मा कश्मीरलाई विशेष अधिकार दिने संविधानको धारा 370 खारेज गरेको थियो। त्यसले मुस्लिम बहुल जनसङ्ख्यामा असन्तोष र विरोध सिर्जना गरेको थियो। कश्मीरमा थुप्रै सक्रिय उग्रवादी समूह छन्। त्यसलाई भारतले पाकिस्तानको समर्थन रहेको भन्दै आएको छ। ती समूहबाट पटक पटक कश्मीरमा हिंसात्मक गतिविधि हुने गरेका छन्। यद्यपि पछिल्लो पटक पर्यटक जान कश्मीर सुरक्षित छ भन्ने सन्देश भारतले दिइरहेको बेला यो आतंकवादी हमला भएको हो, जसले अहिले भारत र पाकिस्तानको सम्बन्ध झनै बिग्रिएको छ। भारतीय प्रधानमन्त्री मोदीले अब पाकिस्तानसँग एक एक बदला लिने चेतावनी दिइसकेका छन्। भारतले पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छोड्न निर्देशनसहित 5वटा कठोर निर्णय गरेको छ। भारतले पाकिस्तानी कूटनीतिज्ञहरूलाई 7 दिनभित्रमा भारत छोड्न, पाकिस्तान उच्च आयोगको संख्या 55बाट 30मा घटाइने, पाकिस्तानीलाई दिएको सबै भिसा रद्द गर्ने, अटारी बाघा बोर्डर बन्द गर्ने र सिन्धु जल सम्झौता पनि स्थगित गर्ने निर्णय गरेको छ। यस अलावा अन्य धम्की र चेतावनी पनि दिएको छ।
Today, from the soil of Bihar, I say to the whole world, India will identify, track and punish every terrorist and their backers. We will pursue them to the ends of the earth. India's spirit will never be broken by terrorism. Terrorism will not go unpunished. Every effort will be made to ensure that justice is done. The entire nation is firm in this resolve. Everyone who believes in humanity is with us. I thank the people of various countries and their leaders who have stood with us in these times.
श्रीनगरबाट करिब 90 किलोमिटर टाढा रहेको पहलगाम पर्यटक बीच लोकप्रिय गन्तव्य स्थल मानिन्छ। The resident front नामक आतंककारी समूहले आक्रमण गरेको घटनास्थलसम्म हिँडेर वा घोडामा मात्र जान सकिन्छ। यो आतंकवादी समूह जम्मू र कश्मीरमा सक्रिय छ। यसको स्थापना लस्कर ए तोयबा नामक विद्रोही समूहबाट भएको हो, जसले यसपटकको घटनाको जिम्मेवारी पनि लिइसकेको छ। यता भारतले पनि आतंककारी समूहका केहीलाई घटना लगत्तै मारेको दावी गरेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरको पहलगाममा हमला गर्ने आतंककारीहरूलाई पृथ्वीको छेउसम्म पुगे पनि नछोड्ने दावी गरेका छन्। मंगलबार कश्मीरमा भएको आतंककारी आक्रमणमा 26 जनाको मृत्यु भएपछि अहिले भारत पाकिस्तानसँग आक्रोशित छ। उसले सबै पाकिस्तानीलाई भारत छाड्न उर्दी गर्नेदेखि केही बोर्डर प्रवेशमा रोक लगाएको छ। यति मात्र होइन, जल सम्झौता बन्द गर्ने, भिजा रद्द गर्ने सम्मका काम पनि भारतले गरेको छ। कश्मीरको बैसरण उपत्यकाको हिउँ खेल्ने ठाउँमा 81 आएका बन्दुकधारी आतंककारीले मानिसहरूलाई धर्म सोधेर हिन्दू धर्म बताउनेहरूलाई गोली हानी हत्या गरेका थिए। 4 जनाको समूहमा आएका यी आतंककारीहरू the resident फ्रन्टका थिए। यो आक्रमणमा नेपालका एक युवा पनि मारिएका छन्, जसले सिङ्गो देश अहिले शोकमा डुबेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ट्राफिक व्यवस्थापनमा चुकेको काठमाडौँका सडक समस्या सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्छन्। यो सङ्ख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै असफल रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन, पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम, मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुड्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जताभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जताभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना, जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितीले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त। यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो, होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलागिकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैनन्। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ, सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो, तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ, जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रमहरू त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ। अझै पनि अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जताभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्। यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँका साँघुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्क छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण बनेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैलाउने काम गरे पनि त्यो झारा टार्नेमा मात्रै सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।